त्यसमध्येको चाहिँ एउटा त के भने क्रिश्चियन धर्मको सन्दर्भमा येशू ख्रीष्टकै कुरा गर्ने हो भने पनि स्वतन्त्रता, न्याय, समानताको लागि लड्दाखेरि उहाँको चाहिँ बलि चढेको छ नि त, विद्रोही गरे हो उहाँले। वास्तवमा मानव जातिको सेवा, मानव जातिको बीचमा समानता, भ्रातृत्व, स्वतन्त्रता, सबैको आत्मसम्मान हुनुपर्छ भन्दाखेरि चाहिँ त्यति बेलाका शासकहरूले उहाँको हत्या गरेको स्थिति हो भने हामी कम्युनिस्टहरू पनि शासकहरूको अत्याचारका विरुद्ध विद्रोह गर्ने पर्यौं हामी। यस दृष्टिकोणले भावनात्मक रूपले पनि हाम्रो कहीँ न कहीँ एउटा सम्बन्ध छ। सबभन्दा ठुलो कुरो त धर्मनिरपेक्षताको कारणले हामी लड्दै लड्दै तपाईहरुलाई भन्दा लड्न हामी कम्युनिस्टहरूलाई बढी यो भन्नुपर्ने आवश्यकता भयो कि राज्यले चाहिँ काखा पाखा नलगाओस् कसैलाई पनि भनेर लड्यौं र हाम्रो लडाईँकै कारणले नेपाल धर्मनिरपेक्ष राज्य घोषणा भयो। तर संविधानमा धर्मनिरपेक्ष लेख्ने बेला फेरि अर्को लडाईँ भयो। हिजो त हाम्रो विद्रोहको राप र तापको कारणले सजिलै सबैले धर्मनिरपेक्ष माने अन्तरिम संविधानमा। जब संविधान सभाबाट संविधान लेख्ने बेला आयो, धर्मनिरपेक्षता नमान्ने हिन्दू राष्ट्र नै हुनुपर्छ, एउटै धर्मको राज्य हुनुपर्छ भन्नेहरू ठुलो पार्टी भयो। त्यो पार्टी ठुलो भएपछि धेरै मान्छे भए, धेरै मान्छे भएपछि उनीहरूले बल के गरे, हिन्दू राष्ट्र फेरि बनाउने, हिजो राजा महाराजाको पाला जस्तै फेरि बनाउने बल गरे। निकै ठुलो सङ्घर्ष, एक दिन दुई दिन होइन, महिनौ महिना त्यसमा चलेको छ। त्यसमा राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय शक्तिहरू पनि त्यहाँ आएर एक्सर्साइज गरे। कोहीले हिन्दू राष्ट्र हुनैपर्छ भन्ने, कोहीले हुन हुन्न भन्ने चल्यो, त्यो दुवै चल्यो अन्तर्राष्ट्रिय स्तरमा। नेपालको संविधान बन्दै गर्दा विश्व स्तरमा पनि विचारका बहसहरू चले, धर्मनिरपेक्ष ठिक कि धर्म सापेक्षता ठिक भन्ने खालको पनि भए। तर हामी ती सबै अप्ठ्याराहरू, सबै प्रेसरहरू झेलेर धर्मनिरपेक्ष राज्य भन्ने कुरा चाहिँ संविधानमा लेखियो। तर त्यो त्यति लेख्दा लेख्दै पनि त्यहाँ फेरि अलिकति सम्झौता पनि भएको छ। स्पष्टीकरण भनिसक्यो संविधानमा, स्पष्टीकरणमा चाहिँ फेरि परम्परादेखि चल्दै आएको चाहिँ सनातन धर्मको संरक्षणलाई विरोध गरेको मानिने छैन भन्ने एउटा भाषा छ। त्यो भाषा पनि त्यहाँ छ, तर त्यहाँ थोरै कम्प्रोमाइज गरिएको भए पनि मूलत धर्मनिरपेक्ष राज्य भनिएको हो। र यो लडाईँ चाहिँ वास्तवमा कम्युनिस्टहरू र त्यसमाथि माओवादीले नै लडेको हो। अघि उहाँले भनेको कुरामा मेरो स्पष्टीकरण के छ भने, म तपाईहरुसँग छुन डराउने, भेट्न डराउने भन्ने कुरा बिल्कुल गलत हो। अस्ति म प्रधानमन्त्री हुँदा नेपाली कंग्रेसका सबै नेताको, उहाँले ठिकै भन्नुभयो विमलेन्द्रजी लगायत सबै नेताको चाहिँ बिदा दिन हुन्न भन्ने थियो। बिदा दिनै पर्छ भनेर चाहिँ मैले त्यहाँ लडेर बिदा दिने हो त जनार्दनले प्रस्ताव ल्याउने, मैले ल्याउँ भने ल्याउने हो। प्रधानमन्त्री अल इन अल हुन्छ क्या अहिलेको सिस्टममा। प्रधानमन्त्रीले नभनिकन कुनै मन्त्रीले केही निर्णय गर्न सक्दैन र गर्न मिल्दैन, त्यस्तो सिस्टम हो। मैले क्रिस्चियनहरूसँग भेट्न, उनीहरूको बारेमा बोल्न, उनीहरूसँग गर्न चाहिँ भए त अस्ति चाहिँ त्यत्रो विरोध क्याबिनेटभित्रै चाहिँ ठुलो पार्टीले हुँदैन चाहिँ बिदा दिन भन्दा भन्दै पनि मैले बिदा दिनै पर्छ भनेर बिदा दिएको कुरो नै प्रमाण छ। त्यो होइन, त्यस्तो उहाँले भनेको कुरो सत्य होइन है। मैले तपाईँहरूसँग भेट्न अस्ति पनि आउँदाखेरि मैले फोटो नखिच, क्यामेरा नल्याऊ भनेको पनि थिइनँ। मैले तपाईँहरूकहाँ आउन ढिलो भएको थियो, म त्यसै चाहिँ कार्यक्रम ढिलो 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 भएर 3 घन्टा जति ढिलो भइसकेको थियो। त्यसले मलाई म त्यसै टेन्सनमा।